नमस्कार, कार्यक्रम श्रोतासँग सांसदबाट ठाकुर बेलबासेको कार्यक्रम श्रोतासँग सांसद तपाईले इमेज एफएम 979 र इमेज न्युज एफएम 103.6 बाट सुन्न सक्नुहुन्छ। कार्यक्रममा हामीले मुलुकको पछिल्लो राजनीतिमाथि केन्द्रित रहँदै व्यवस्थापिका संसदका एकजना सांसद सदस्यसँग छलफल गर्ने गर्छौं। आज हामीले छलफलका लागि माले सांसद शिवचन्द्र चौधरीलाई आमन्त्रण गरेका छौं। शिवचन्द्र चौधरीसँगको छलफलमा तपाई पनि सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 4006526 मा फोन गर्न सक्नुहुनेछ। सहभागी श्रोता मित्रले छोटो तर्कसंगत विषयसँग सम्बन्धित रहेर एउटा मात्र प्रश्न राखिदिनुहोला। आज हामीले माले सांसद शिवचन्द्र चौधरीलाई आमन्त्रण गरेका छौं। हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। मान्यज्यू, यहाँलाई इमेज एफएममा हार्दिक स्वागत छ।
धन्यवाद हजुर।
अब तपाईका पार्टी अध्यक्ष सीपी मैनाली मधेस आन्दोलनका चर्को विरोधी,
हजुर।
सँगै अहिलेको यो प्रदेश सीमाङ्कनमा पनि उहाँको चर्को असन्तुष्टि छ। नागरिकता विवादमा पनि अध्यक्ष मैनाली आक्रोशित देखिनुहुन्छ। मधेस आन्दोलनको मुख्य मागमा देखिएको नागरिकतालाई यहाँले चाहिँ कसरी लिनुहुन्छ? यहाँले मधेसको आन्दोलन विशेष गरी अब धनुषाबाट तपाईँको राजनीतिक जीवन सुरु हुन्छ, मधेसका दलहरू आन्दोलनमा रहेका दलहरूले नागरिकताको विषयलाई जुन किसिमबाट उठान गरेका छन्, तपाईँले त्यसलाई कसरी बुझ्नुहुन्छ, कसरी आफ्नो मतदातालाई बुझाउनुहुन्छ?
हजुर, यसमा त सबभन्दा जुन कुरो अहिले पत्र पत्रिकामा नागरिकताको सम्बन्धमा न्युजहरूमा जुन कुरो आएको छ त्यसलाई त मधेस दलका धेरै नेता चुप्प छन्, केही बोल्दैन, तर केहीले त यो हाम्रो एजेन्डै होइन पनि भनेका छन्। खैर त्यो जे होस्, यदि तिनीहरूको त्यो माग हो भनेदेखि साह्रै नै नाजायज माग हो। म पनि एउटा मधेस पुत्र नै हो, मधेसमै जन्मेको, हाम्रो पनि जरो चाहिँ मधेसमै नै छ। मधेसी जनताको भलो केमा हुन्छ त्यो कुरो हामीलाई पनि थाहा छ। मूल्य कुरो के छ भनेदेखि यो अङ्गीकृतलाई के रे संवैधानिक निकायसम्म पुर्याउने, चिफ बनाउने, राष्ट्रपति बनाउने, प्रधानमन्त्री बनाउने, सेनाको प्रमुख बनाउने, त्यो कुरामा मलाई के एउटा कुरो भन्न मन लागेको छ भने चाहिँ पहिला तपाईहरू त वंशजको नाताले वा जन्मसिद्ध नागरिकता त प्राप्त गरी अहिलेसम्म राजनीति गर्दै हुनुहुन्छ नि त, अनि तपाई आफै त्यो ठाउँमा पहिले पुगेर देखाउनुहोस् नि। हेलो हजुर, पहिले आफै तपाईहरूको सन्तानलाई तपाईहरू आफै कोही जो राजनीतिमा हुनुहुन्छ गरिराख्नु भएको छ, तपाई आफै पुगेर देखाउनुहोस् नि।
हजुर हजुर
अनि त्यसपछि जसलाई वंशजको लिन्छ, छोरी होस्, ज्वाइँ होस् वा जो होस्, जुनसुकै समुदायको होस्, तिनीहरू पुग्ने। यो कतै नभएको कुरा जुन छ नि नेपालमा मात्रै लागू गरेर हुन्छ र? भारतमा छैन। अस्ति चाहिँ के अरे काङ्ग्रेसको चाहिँ यो 4 साल 5 साल अगाडि चुनाव हुँदाखेरि काङ्ग्रेसको बहुमत आयो, सोनिया गान्धीलाई प्रधानमन्त्री बनाउनु हुँदैन, यो भारतको कानुनमा छैन भनेदेखि भारतीय नेताहरूले कराए कराएन। अमेरिका जस्तो चाहिँ 250 वर्ष पुरानो सबभन्दा विश्वको जेठो प्रजातन्त्र चाहिँ मा पनि ती जन नजन्मिएको मान्छे चाहिँ के राष्ट्रपति हुन पाउँदैन भनेदेखि यस्ता यस्ता कुराहरू ल्याउँछन् भने यो कसको लागि हो? यो मधेसी जनताको लागि होइन।
मान्यज्यू, अब आन्दोलनमा रहेका मधेसवादी दलका सामान्यज्यूहरूसँग हामीले छलफल गर्दा उहाँहरूको तर्क चाहिँ के छ भने विवाहित महिलालाई अङ्गीकृत नागरिकता दिइसकेपछि 10 वर्षसम्म नेपालमा उसले दुःख गरेपछि उसलाई अविश्वास गर्ने किन? 10 वर्षपछि वंशजले पाउने सम्पूर्ण अधिकार विवाहित महिलाले पाउनुपर्छ, जो विदेशी हुन्, विवाहित भएर नेपाली बनिन्, अङ्गीकृत नागरिकताधारी भइन्, उनले वंशजको अधिकार पाउनै पर्छ भन्ने जिकिर गर्नुहुन्छ।
होइन, यसमा कुरो के छ भनेदेखि विवाहित महिला होइन के यहाँ नेपालमा प्रधानमन्त्री बन्नकै लागि विवाह गरेर आएको हुन्छ त? अरू काम हुँदैन उसको?
विवाह गरे आउने उद्देश्य चाहिँ यदि प्रधानमन्त्री बने, नेपालकै प्रधानमन्त्री बन्नलाई विवाह गरेर आएको छ भने योभन्दा खराब र खतरनाक कुरो त केही पनि भएन। अर्को कुरो, 10 वर्ष बस्दैमा ऊ चाहिँ जहाँ जन्मियो, जहाँ हुर्कियो, जहाँ उसको दाजु भाइ इष्ट मित्र सङ्गी साथी जम्मै छन्, त्यो 10 वर्षभित्र जम्मैलाई बिर्सिन्छ त? त्यो त बिर्सिँदैन नि त। यहाँको चाहिँ के अरे अङ्गीकृत नागरिकता के उसको माइता र घर चाहिँ आनजान छुट्छ त? अब यो कुराले त कसरी, यो त तर्क होइन, यो कुतर्क भयो हेर्नुहोस्।
अब त्यसो भने जस्तो अब हामी कहाँ नागरिकता वितरणलाई व्यापारमा रूपान्तरण गरियो, नागरिकता बेचियो, पछिल्लो समयमा विशेष गरी 62-63 को परिवर्तनपछि झन्डै 40-45 लाख विदेशीले नागरिकता प्राप्त गरे भनिँदैछ। त्यसो भने विशेष गरी पिछडिएका ठाउँ जहाँ शिक्षाको अभाव छ, गरिबी छ, त्यस्ता ठाउँहरूमा अनागरिकले नागरिकलाई ओझेलमा पार्ने स्थिति आउँदैछ। यसलाई मधेसवादी दलहरूले बुझ्न चाहेनन्। तपाईँ यसरी विश्लेषण गर्नुहुन्छ?
होइन, सुन्नुहोस्, यसको यो कुरामा मलाई के भनेछ नि, यो सर्वविदित कुरा हो कि यो 63-64 सालमा जब डोर खटेर गयो त्यतिखेर चाहिँ थुप्रैजना बाहिरका मान्छेले चाहिँ नागरिकता लिए र 10,000 20,000 रुपियाँ खर्च गरेर दिने पनि मधेसी होइन, त्यो नागरिकतामा सही गर्ने र दिने पनि त्यो धेरै जसो चाहिँ पहाडी मूलका मान्छे नै थिए हेर्नुहोस्, होइन। अनि त्यो पैसाको लोभमा चाहिँ नभएको होइन, भएकै हो यो कुरो चाहिँ। तर तपाईँले दिएको आँकडासँग मलाई पत्यार छैन त्यो 40-45 लाख मान्छे, तर आँकडा एक्चुअल मलाई पनि थाहा छैन र त्यति हुन सक्दैन मलाई
तर नागरिकता बेचियो, नागरिकता बेचिएको चाहिँ सत्य
होइन, हल्ला छ। तर चाहिँ म मधेसको मान्छे भएको हुनाले मलाई विश्वास छ कि यो कुरो भएको छ, मैले सुनेको छु, आफ्नै आँखाले त देखिनँ मैले, तर मैले सुनेको छु यो कुरो भएकै हो। तर कुन आँकडामा भयो, त्यसको संख्या कति हो, त्यो म किटान गर्न सक्।
मानिज्यू। अब त्यसो भने तपाईँ जस्तो सचेत राजनीतिज्ञले मुलुकमा जातीयताका नाममा, क्षेत्रीयताका नाममा केही बेइमानी हुँदैछ भने तपाईँले आफ्ना मतदातालाई बुझाउने जिम्मेवारी पनि हुन्छ होला नि, होइन?
एकदम सही कुरो हो। अब यही नागरिकताको कुरोमा म अहिले भर्खर मधेसबाट हिजो मात्रै फर्किएँ होइन। म त जो मान्छेसँग भेट भयो, आफ्नो साथीभाइ पार्टीका साथीहरू सबैलाई भने यो त कुनै मतलब नै भएन, कतै नभएको कुरो नेपालमा बनाउन चाहिँ यो मधेसी दलहरूले, हुन त मधेसी दलहरू मधेसी जनताका लागि चाहिँ आवाज उठाइरहेछन्, लडिरहेछन्, बदनामी पनि कमाएछ, यतातिर आएर सुनामी पनि कमाइरहेछन्। तर यस्ता यस्ता कुरा उठाएर अब देशलाई चाहिँ पहिले आफै प्रधानमन्त्री बनेर देखाओस् नि, आफै अब उनकै सन्तान पहिले चाहिँ सेनाको प्रमुख भएर पुलिसको प्रमुख भएर देखाओस् नि, अनि त्यसपछि त यो संविधान त संशोधन हुने कुरो हो नि, त्यसपछि त विचार गर्छ नि नयाँ जेनेरेसनले के गर्नुपर्ने हो भनेर।
अब फेरि पनि नागरिकता जस्तो राष्ट्रसँग जोडिएको विषयमा हामी छलफल गर्दैछौँ।
एकदम
यहाँले भारतको पनि दृष्टान्त दिनुभयो। सोनिया गान्धीलाई प्रधानमन्त्री हुन नदिने र चर्को आलोचना गर्ने व्यक्ति मध्येका एक नरेन्द्र मोदी अहिले भारतका प्रधानमन्त्री हुनुहुन्छ।
एकदम।
उहाँले नै नेपालको संविधान अस्वीकार गर्नुभएको छ र मधेसका आन्दोलनकारीहरू उहाँसँग सल्लाह लिन पनि गए, त्यो हामीसँग ती दृष्टान्त उदाहरणहरू पनि छन्। भर्खरै अब मुलुकको ठुलो पार्टीका सभापतिले पनि भेटेर आउनु भएको छ, उहाँलाई पनि मोदी साहेबले निर्देशन दिनुभएको छ। छिमेकीको निर्देशनका आधारमा नागरिकता, अङ्गीकृत नागरिकलाई वंशजको अधिकार दिने प्रावधान संशोधनका माध्यमबाट ल्याइयो भने तपाईँहरू के गर्नुहुन्छ?
होइन, तपाईँले के भन्नुभयो छिमेकीको नाताले?
छिमेकीको निर्देशनमा हामी कहाँ त धेरैजसो ठुला साना राजनीतिक दलहरू बिक्छन्, आदेश पालना गर्छन्, भन्ने छ नि त, लगभग घाम जस्तै छर्लङ्ग छ।
यो हुनै सक्दैन।
अहिले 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 अहिलेको संविधानको सन्दर्भमा भारत मजैले नेपालको राजनीतिक केन्द्र भागमा देखिएको छ होइन?
होइन, अहिले मात्रै देखिया होइन, भारत त जहिले पनि राजनीतिक केन्द्रमा देखिया छ। केही क्षणको लागि उसको कुरोमा चाहिँ के अरे यताउता विचलन आयो भनेदेखि चाहिँ यहाँ विभिन्न प्रकारका नेपालीले दुख पाउने गरेका छ। त्यो पनि हामीले के अरे पञ्चायतकालदेखि नै बेहोर्दै आएको कुरो हो। यो कुनो
अब संशोधन, संविधान संशोधन हुँदैछ गरिँदैछ भन्दै हुनुहुन्छ तपाईँहरू होइन? संशोधनका माध्यमबाट अङ्गीकृत नागरिकलाई वंशजको अधिकार दिइयो भने तपाईँहरू के गर्नुहुन्छ?
होइन, यो दिनै सक्दैन। हेर्नुहोस्, यो हुनै नसक्ने कुरामा बुझ्नु भएन जिकिर गरेर दियो, यो असम्भव कुरा हो। यो जुन छ नि कुनै पनि नेपालको माटोप्रति ममता हुने, यो देशको जुन छ नि प्रति माया हुने, म नेपाली हुँ, नेपालमा जन्मिएको हो, हाम्रो पुर्खाहरू जम्मै नेपालमा जन्मेर हुर्किएर आज यो स्थितिमा पुगेका हुन्। अब यस्ता चाहिँ सोच भएको यो धरतीपुत्रहरूको कसैले पनि, चाहे मधेसको होस्, चाहे पहाडको होस्, हिमालको होस्, कसैलाई यो कुरो मान्य हुन सक्दैन। म त तपाईँलाई फेरि पनि तेस्रो चोटि यो कुरो रिपिट गरेर भन्छु, जुन नेताहरूले यसको जिकिर गर्छ त्यसलाई म च्यालेन्ज गर्छु कि तपाईँ पहिले आफै बनेर देखाउनुहोस्, त्यसपछि बुहारी र ज्वाइँको लागि सोच्नु होला। धन्यवाद।
हजुर हजुर मान्यज्यू, अब प्रदेशको संख्या र सीमाङ्कनको विवाद पनि उत्तिकै चुलिएको छ।
यो कुरामा म यति भन्छु।
विशेष गरी मधेसकै नाममा यो विवाद सार्वजनिक भएको छ। तपाईँ लामो समय सरकारी सेवामा रहनुभयो, यस अर्थले पनि एउटा कोरा राजनीति गर्नेले भन्दा तपाईँले बढी मुलुकको भूगोल जान्नुहुन्छ, परिवेश बुझ्नुहुन्छ।
हजुर हजुर,
अहिलेको यो प्रदेश सीमाङ्कनको विवाद चाहिँ के हो?
होइन सुन्नुहोस् नि, यसमा मेरो के भनाइ छ भनेदेखि यो कुरो आयो कसरी? यो हाम्रो जस्तो 2.75 करोड चाहिँ जनसङ्ख्या भएको मुलुक, यी छिमेकमा हेर्नुहोस् त, युपी एउटा प्रान्त छ, टाढा नजाऊ, छिमेककै कुरो गरौँ, जहाँबाट निर्देशित छ सबै कुरो, जनजीवनदेखि लिएर संस्कृतिदेखि लिएर भाइचारादेखि लिएर हरेक कुरा, नुन तेलदेखि लिएर जहाँबाट निर्देश, त्यसै देशको कुरो गरौँ। अनि एउटा युपीको जनसङ्ख्या चाहिँ 20 करोड जति छ, एउटा चाहिँ बिहारको जनसङ्ख्या चाहिँ 18 को एउटा प्रान्तको, त त्यहाँ त प्रान्त अब जहाँ अरबौंको सङ्ख्या छ त्यहाँ प्रान्त नभइकन हुँदैन। हामी कहाँ एउटा चाहिँ के अरे 2.75 करोडको यो सङ्ख्यामा रहेको यो देशमा यो संहिता जरुरी थिएन, तर आयो। किन आयो त? यो तपाईँ पनि मान्नुहुन्छ कि मधेसीसँग सुरुदेखि नै, राणाकालदेखि नै सुरु भएको यो भेदभाव जुन छ नि कायम थियो। यसमा दुई मत हुन सक्दैन। म पनि मान्छु, तपाईँ पनि मान्नुहुन्छ, सबै ठाउँमा, चाहे निजामती सेवामा होस्, मिलिट्री सेवामा होस्, पुलिस सेवामा होस्, अन्य टेक्निकल साइडमा चाहिँ उनीहरू वा हामीहरू चाहिँ एउटा आफ्नो बलबुताले, आफ्नो नलेजले चाहिँ आएको कुरो ठाउँमा चाहिँ केही सङ्ख्या होला, तर अरू ठाउँमा तर यो विभेद चाहिँले गर्दाखेरि नै संहिताको कुरो नेपालमा आयो।
यहीँनिर मान्यज्यू, अब एउटा क्षेत्र समुदाय जातलाई विभेद भएको छ भने त्यो विभेद
एक संहिता आफ्नै राज हुन्छ नि, हामी आफ्नो ढङ्गले।
मान्यज्यू यहीँनिर जस्तो नि एउटा जात क्षेत्र समुदायमाथि राज्यको विभेद हटाउनका लागि नीतिमा परिवर्तन ल्याउने कि देशको संरचनामा परिवर्तन ल्याउने?
र हजुर हजुर भन्नुहोस् भन्नुहोस्।
जस्तो अब सङ्घीयतामा गएका भरमा अब त्यो विभेद हट्छ भन्ने कुनै त्यस्तो निश्चितता छैन होला।
एकदम तपाईँले एकदम जायज कुरा गर्नुभयो। यो सुरुमै स्वीकार गिरिजाप्रसाद कोइरालाजीको पालामा यो कुरो स्वीकृत भएको हो। सुरुमा स्वीकृत न बरु अधिकार नेपाली भूमिका प्रत्येक नागरिकले, मधेसी होस्, जनजाति होस्, आदिवासी होस्, दलित होस् वा खसबाहुन होस्, सबैको चाहिँ के अधिकार बराबर गरेर हुने गरी भेदभाव नगरेर चाहिँ दिनुपर्ने कुरोमा संघीयताका कुरो चाहिँ लादियो यो देशमा, जो कि अब यति अगाडि बढिसकेका छ कि यसलाई ब्याक गर्न चाहिँ असम्भव छ, सक्दै सक्दैन।
अब अहिलेको सङ्घीयता र विशेष गरी यो प्रदेश सीमाङ्कनको जुन किसिमको रणाको मचिएको छ, यसले देशलाई भावनात्मक रूपमा एक बनाउँदैछ कि होइन मधेस, पहाड र हिमाल गरेर छुट्याउँदैछ अथवा विभिन्न भूभागका रूपमा विभिन्न भूभागमा बसोबास गर्ने समुदाय र जातका रूपमा विभाजित गर्दैछ त?
होइन, सुन्नुहोस्, एउटै देशको जनता म खालि चाहिँ के अरे तराई तराईको मात्रै प्रदेश हामीलाई चाहिन्छ, भएभरका तराई चाहिँ हामीलाई चाहियो र पहाडसँग कुनै मतलब छैन भने यो दुई देशको नीति भएन र, होइन? जब हामी एउटै देशको नागरिक छौँ भने चाहिँ पहाड र चाहिँ तराईमा किन भेद? अधिकारको लागि लड्नु पर्यो। अधिकारको लागि चाहिँ जुन छ नि सबैलाई बराबर अधिकार हुनुपर्छ, प्रत्येक नागरिकले बराबर भेदभाव गर्नु हुँदैन। अब कानुन चाहिँ त्यस्तो हुनु पर्यो। तर चाहिँ के छ भनेदेखि त्यो कुरोमा चाहिँ अलिकति कन्जुस्याइ चाहिँ यो नयाँ संविधानले पनि गर्यो। बनाउने बेलामा चाहिँ अलिकति टाइम बढाइदिएर कुरामा छलफल ल्याएर गरे भए यो 1.5 वर्ष जुन बित्न लाग्यो संविधान जारी भएको, यति समय लाग्ने थिएन, एक महिनाभित्र
भनेको तपाईँको निष्कर्ष चाहिँ मुलुकले सङ्घीयता थेग्न सक्दैन, अझ प्रदेशको जुन किसिमको सीमाङ्कन गरिएको छ र क्षेत्रको कित्ता काट गर्ने जुन राजनीति गरिँदैछ यसले देशलाई एक राख्न सक्दैन।
सक्दैन। यो तपाईँको कुरोसँग म सहमत छु।
आदरणीय श्रोता, तपाईँ यति बेला इमेज एफएम 979 र इमेज न्युज एफएम 103.6 सुनिरहनु भएको छ। हामीले कार्यक्रम श्रोतासँग सांसदमा आज माले सांसद शिवचन्द्र चौधरीसँग छलफल गरिराखेका छौँ। माले सांसद शिव चन्द्र चौधरी धनुषाबाट राजनीति गर्नुहुन्छ, अहिले मालेबाट व्यवस्थापिका संसदमा प्रतिनिधित्व गरिरहनु भएको छ। उहाँसँगको छलफलमा तपाईँ पनि सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 4006526 मा फोन गर्न सक्नुहुनेछ। कोही श्रोता मित्र टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
हेलो अतिथिज्यू नमस्कार। हेलो अतिथिज्यू नमस्कार।
हजुर हजुर, नमस्ते नमस्ते। हजुर
गङ्गा प्रसाद शर्मा नेपाली। तपाईँको दृष्टिकोण सकारात्मक छ, धेरै उत्तर पाएँ मैले। अब मुख्य उत्तर सोध्छु हजुरलाई।
हजुर हजुर।
64 सालमा यो नागरिकता सम्बन्धी कानुन बनाएर लगभग 34 लाखभन्दा बढी भारतीय नागरिकलाई नागरिकता बेचियो त्यो कर्मचारीहरूले। यो संवेदनशील कुरो छ। अब त्यो 64 सालदेखि अहिलेसम्मका सम्पूर्ण देशभरिका नागरिकता छानबिन गरेर ती दोषीको उप कारवाही गर्न, ती नागरिकता बदर गर्नलाई तपाईँ र तपाईँको पार्टीले नेतृत्वदायी भूमिका लिएर अझैदेखि नै कार्यक्रम चाल्नुहुन्छ कि चाल्नु हुँदैन, जवाफ दिनुहोस् न।
होइन, हामी त तपाईँले जुन कुरा भन्नुभयो त्यो कुरो त हाम्रो महासचिवले वा हाम्रो पार्टीले हामी त सुरुदेखि उठाइरहेछौँ नि त। र मधेसका जनता पनि यो कुरोसँग सन्तुष्ट छैन कि हाम्रो अधिकार काट्नको लागि बाहिरिया मान्छेहरू आएर डुप्लिकेट नागरिकता लिएर, पैसा खुवाएर नागरिकता लिएर हामी हाम्रो अधिकारमा चाहिँ समावेशी भउन्, अब उनीहरू हाम्रो अधिकारबाट वञ्चित गराउन्, त्यो कुरामा चाहिँ मधेसी जनता पनि राजी छैन। कुरा बुझ्नु भएन? अब यहाँ त अब दिने र लिनेको कुरो छ, तब यो सरकारलाई त हामीले घचघचाएकै छौँ, यो कुरोको छानबिन हुनु पर्यो। जसको चाहिँ के अरे जो नेपाली नागरिक छैन, पैसा दाम खुवाएर लिया छन्, त्यस्ताको नागरिकता खारिज हुनु पर्यो र उसलाई चाहिँ कानुन अनुसारको सजाय पनि हुनु पर्यो। यो कुरो त हाम्रो पार्टीले सुरुदेखि माग गर्दै आएको छ, नौलो कुरो होइन हाम्रो।
हजुर हजुर, हामीसँग फेरि अर्का कोही श्रोता मित्र हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? कहाँबाट को बोल्दै हुनुहुन्छ भन्नुहोस्।
नमस्कार, म हरि विश्वकर्मा बालाजुबाट। मेरो चाहिँ प्रश्न के छ भने अब मधेसी नेताहरू आफू स्वयं चाहिँ प्रमुख हो,
हजुर हजुर, सुन्दैछु।
मधेसी नेताहरू चाहिँ प्रमुख पदमा हुँदा हुँदै पनि अब के दोस्रो श्रीमती भित्र्याएर चाहिँ श्रीमतीलाई चाहिँ राष्ट्र प्रमुख बनाउन उद्देश्यले नै उनीहरूले नागरिकता चाहिँ को विषयमा उठाउनु भएको हो कि जस्तो लाग्छ मलाई। तपाईँलाई कस्तो लाग्छ?
होइन, म त के भन्छु भनेदेखि यो चौथोचोटि यो कुरा भन्न लागेको, पहिले अपने आफै बनाएर देखाउ न त।
आफै बनेर अनि त्यसपछि चाहिँ के अरे त्यो पहिले आफै राष्ट्रपति, के अरे प्रधानमन्त्री, सेना प्रमुख, पुलिस प्रमुख, संवैधानिक नियोगहरूको
जस्तो नि मान्यज्यू, अब अहिले आन्दोलनमा रहेका आन्दोलनको
आउनु नि त। रामवरण यादव चाहिँ के अरे हुनुहुन्थ्यो नि त, योभन्दा अगाडिको चाहिँ राष्ट्रपति हुनुहुन्थ्यो, पहिलो राष्ट्रपति त रामवरण यादव नै हो नि त, समुदायबाट नै आएको, त्यही जनकपुरकै मान्छे हो नि त।
हजुर हजुर मान्यज्यू, जस्तो नि अब आन्दोलनको चेतावनी दिँदै गरेका अथवा आन्दोलनमा रहेका मधेसवादी दलहरूले विशेष गरी मधेसका क्षेत्रमा गएर हामीलाई नागरिकताबाट वञ्चित गराइयो, नागरिकता लिनका लागि अत्यन्तै कठिन छ, हाम्रा अधिकार 72मा जारी गरिएको संविधानबाट कटौती गरियो भन्ने भनाई जनताका माझमा राखेका छन्। अब यसले त मधेसका सामान्य नागरिक संविधानप्रति देशप्रति आक्रोशित हुने स्थिति त आयो नि त, होइन?
होइन, सुन्नुहोस्, तपाईँहरू जुन छ नि यहाँ काठमाडौँमा बसेर अनि जतिको मूर्ख र अबुझ चाहिँ मधेसी जनतालाई बुझ्नु भएको छ, वास्तवमा मेरो दृष्टिकोणमा मधेसी जनता त्यतिको अबुझ छैन, बुझ्नु भएन? नागरिकता मधेसी जनताले दिनका दिन लिइरहेछन्। कसैले भन्दैमा चाहिँ मैले नागरिकता पाइनँ, नागरिकता लिनबाट रोक लगाइयो, त्यो कुरो होइन। मधेसी जनता कहिले पनि यो मान्दैन कि अङ्गीकृत मानिसले चाहिँ के अरे संवैधानिक चाहिँ निकायसम्म पुग्ने अधिकार पाउन्, त्यो आम मधेसी जनता कहिले। अब कुनै खास पार्टीको कार्यकर्ता नेताको भनाइमा लागेर हो हल्ला गर्ला, अब त्यसको त जवाब म दिन सक्दैन, त्यो स्वाभाविक पनि हुन्छ, जुनसुकै पार्टीको आफ्नो कार्यकर्ताहरू नेताका साथ दिन्छन्। तर चाहिँ आम मधेसी जनता चाहिँ यो सोचमा छैन। म यो तपाईँलाई चाहिँ एकदम डङ्काको चोटमा भन्न चाहन्छु।
हजुर, हामीसँग फेरि अर्का कोही श्रोता मित्र हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ
हजुर नमस्कार,
भन्नुहोस्।
हजुर नमस्ते। नमस्ते।
म खोटाङ पौवासेराबाट रुद्र विष्ट बोलेको। मान्यज्यूलाई मेरो क्वेसन के छ भन्नुहुन्छ भने यो बेपत्तामा हलो अड्काएर गोरु कुट्ने काम मधेसी दलका नेताहरूले गरिरहेका छन्। तपाईँहरू भोटिङ सिस्टम जानुहोस् र त्यो अङ्गीकृत नागरिकतालाई राष्ट्र प्रमुख बन्नबाट वञ्चित गराइदिनुहोस् न। किन यो बेपत्ताको बखेडा गरेर तपाईँहरू अल्मलिरहनु भएको छ भन्नुहोस् त, के भन्नुहुन्छ?
होइन, मधेसी नेताहरू वास्तवमा केही राम्रा मधेसी जनताका लागि केही राम्रा कुराको लागि पनि फाइट गर्दैछन्, बुझ्नु भएन? जुन चाहिँ संविधान बनाउने बेलामा चाहिँ राख्न सकिएन त्यो कुरो। तर यस्ता यस्ता नाजायज कुराहरूको लागि मधेसी जनता कहिले पनि साथ दिँदैन, त्यो तपाईँलाई म भन्न चाहन्छु।
हजुर, हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ, कहाँबाट को बोल्दै हुनुहुन्छ
हजुर नमस्कार,
भन्नुहोस् त।
नमस्ते।
म इटरी सुनसरीबाट श्याम पौडेल।
हजुर
संसदीय नमस्कार।
हजुर नमस्ते।
म के भन्न चाहन्छु भनेदेखि यहाँले जति पनि कुरो उठाउनु भयो नि नेपाली जनताको लागि हकहितकै लागि राम्रो हो, हजुरका विचारहरू अत्याधिक सकारात्मक छ, यहाँलाई म स्वागत पनि गर्न चाहन्छु। म के भन्न चाहन्छु भने नि, यो नेपालको संविधानमा अङ्गीकृत नागरिकता भनेर जुन निकालिएको बखरा निकालिएको छ नि, जसरी शरीरमा कुनै पनि गाँठागुठी निस्किँदा त्यसलाई अपरेसन गरेर फ्याँकिन्छ, त्यसलाई विकार तत्त्व भनेर फ्याँकिन्छ भने यो देशको संविधानबाटै, नेपालको संविधान कानुनबाटै त्यो अङ्गीकृत नागरिकतालाई नै उखालेर फ्याँकिदियो भने दुनियाँभरको बहरा हुने त्योतिर त।
हजुर मान्यज्यू, जस्तो नि
होइन, अङ्गीकृत नागरिकतालाई
होइन मान्यज्यू, यहाँनिर अलिकति यो प्रश्नमा थपौँ।
हजुर
वैवाहिक अङ्गीकृत नागरिकता बाहेक अरू अङ्गीकृत नागरिकता मुलुकलाई अहिले आवश्यक छैन। हामीसँग पर्याप्त जनशक्ति छ, रोजगारी दिन नसकेर हामीले 40-45 लाख युवालाई खाडीमा पठाएका छौँ। यसकारण हामीलाई जनसङ्ख्या बढाउनु छैन, वैवाहिक अङ्गीकृत बाहेकको अर्को अङ्गीकृत प्रावधान हुन सक्दैन भन्ने खालको कानुन बनाइयो भने के हुन्छ?
राम्रो हुन्छ। तर अहिले पनि मलाई लाग्छ अङ्गीकृत जतिले पाइरहेछ जम्मै वैवाहिक सम्बन्धमा स्थापित भएको नाताले नै पाइरहेछ। हेर्नुहोस्, अहिले पनि अन्य नाताबाट चाहिँ पाइरहेको छैन, यो वैवाहिक नाताले नै मात्र पाइरहेछ मैले बुझेसम्म है। अहिलेसम्म चाहिँ मधेसमा चाहिँ दिनका दिन यो अङ्गीकृत नागरिकता सुरु सुरुमा त यो आज यति अङ्गीकृत नागरिकता लियो, देशभरिमा आज यति लियो भनेर चाहिँ भन्दै डाटा दिइरहेको थियो, हिजो आज दिन छोडेको छ। तर अहिले पाइरहेको चाहिँ वैवाहिक सम्बन्धले नै स्थापित भएको नाताले पाइरहेछ, अरू नाताले होइन।
हजुर, हामीसँग फेरि अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ
हजुर नमस्कार, म सिराबाट सञ्जय कुमार शाह।
भन्नुहोस् त? सञ्जयजी भन्नुहोस्।
सांसद प्रतिनिधिज्यू,
ज्यू ज्यू, हजुर हजुर
तपाईँ भौगोलिक प्रतिनिधि हो, जनप्रतिनिधि हो, तपाईँ जानुहोस् होइन।
हजुर।
तपाईँ धेरै राष्ट्रवादी, खोक्रो राष्ट्रवादी भनौँ, राष्ट्रवादी नभनौँ, जति बेला मधेसीलाई एउटा विखण्डकारी आतङ्कवादी भनेर तपाईँको चौधरीलाई पनि भनिरहेको थियो भने त्यतिखेर तपाईँहरू कहाँ जानुभएको थियो होइन? समय समयमा टाउकोमा र छातीमा गोली हानिरहेको थियो, त्यतिखेर राष्ट्रवादी देखाउनु भयो। र अहिले पनि धेरै तपाईँलाई फोन आएको त्यस्तै हो, मधेसबाट एउटा पनि आएको छैन। एफएमबाट एफएम के भन्छ, इमेज एफएम पनि मधेसको कहिले पनि समर्थन थिएन, अहिले पनि छैन। र मेरो विशेष क्वेसन के छ भने तपाईँहरू अङ्गीकृतलाई विशेष जोड दिनुहुन्छ भने सबै मधेसी अङ्गीकृत हो भनेर तपाईँहरू किन संविधानमा लेख्नु भएन? ल तपाईँ जवाब दिनु।
ल सुन्नुहोस् नि, हेलो हेलो, सुन्नुहोस् नि मण्डलजी, के रे अङ्गीकृतलाई चाहिँ के रे प्रधानमन्त्री बनाउने, सेना प्रमुख बनाउने, पहिला हामी मधेसीहरू जुन चाहिँ के रे वंशजको नाताले वा जन्मसिद्ध अधिकारको नाताले भा छौँ, त्यो कतिजना आजसम्म सेना प्रमुख भयौँ, कतिजना प्रधानमन्त्री भयौँ, तपाईँले डाटा दिन सक्नुहुन्छ?
हजुर हजुर
अनि हामी आफै चाहिँ जो चाहिँ यहाँको जन्मसिद्ध नागरिक छौँ हामी पुरा, त्यो हुन नसक्ने, तर चाहिँ भोलि अङ्गीकृतलाई चाहिँ त्यो पदसम्म पुर्याउनु पर्छ भनेदेखि यो त जायज कुरा हो त? यो कुन देशको कुरो हो? यी भारतमा छ त, अमेरिकामा छ त? होइन, आन्दोलन भयो, मार्यो, गलत कुरो हो, त्यसको लागि आयोग बनाएछ। आयोगले अब आन्दोलन भयो, तपाईँ कहाँ हुनुहुन्थ्यो त्यो आन्दोलनमा चाहिँ म त्यहाँ गोली खान चाहिँ म किन भएन भन्ने कुरो मेरो आन्दोलन त होइन नि त त्यो, हो कि होइन? आन्दोलन गर्नेले गराए गरे, गोली हान्नेले गोली हाने, अब त्यसमा गोली हान्नेले मान्नेले घरमा बसेको मान्छेलाई पनि मारे रहेछन्, त त्यसको त अब छानबिन हुन्छ, पत्ता लाग्छ, जो चाहे सुरक्षाकर्मी दोषी होस् वा आन्दोलनकारी दोषी हो, त्यो उसको चाहिँ दोषको भागी बनाउनु पर्छ उसलाई। त्यसले गर्दाखेरि त्यो आन्दोलनको दोषी हामीलाई बनाउने भन्ने कुरो त भएन नि त। मेरो एउटै कुरोमा दावा के छ भनेदेखि हामी मधेसीहरू पहिला आफै चाहिँ के प्रधानमन्त्री बनेर र चाहिँ के अरे सेना प्रमुख बनेर देखाउने त।
हजुर। आदरणीय श्रोता, तपाईँ यति बेला इमेज एफएम 979 र इमेज न्युज एफएम 103.6 सुनिरहनु भएको छ। हामी कार्यक्रम श्रोतासँग सांसदमा छौँ। आज हामीले कार्यक्रम श्रोतासँग सांसदमा माले सांसद शिवचन्द्र चौधरीसँग छलफल गरिराखेका छौँ। तपाईँ पनि यो छलफलमा सहभागी हुन चाहनुहुन्छ भने 4006526 मा फोन गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हजुर, को बोल्दै हुनुहुन्छ?
हजुर, म विराटनगरबाट अशोक राई हो।
अशोकजी भन्नुहोस्।
हजुर, यो ज्ञानेन्द्र शाह पनि अब इन्डिया जानुभएको छ होइन। अनि इन्डियाबाट अब जति पनि जेलको कैदीहरू छ सबैलाई निकालेर अब मेसिन गनले र बन्दुकले भुटेको छ होइन हजुर।
हजुर हजुर,
जे के ज्ञानेन्द्र अब के ज्ञानेन्द्र पनि प्रधानमन्त्री बन्ने हो?
होइन हजुर, यो न्युज तपाईँले बडा विचित्रको न्युज सुनाउनु भयो, तपाईँकै मुखबाट पहिले सुने मैले पहिलोचोटि, होइन कि जम्मैले निकाल्दै बन्दुकले भुट्ने कुरो चाहिँ म चाहिँ आजसम्म सुनेको थिएन, तपाईँको मुखबाट सुन्यौँ पहिलोचोटि।
हजुर हजुर मान्यज्यू, हामी अर्को प्रश्न लिन्छौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट?
अनि त्यसपछि चाहिँ अब विचार गरौँला। अहिले भर्खर तपाईँले न्युज सुनाउनु भयो।
हजुर हजुर मान्यज्यू, हामीसँग अर्को प्रश्न छ।
म
को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म श्रवण कुमार यादव सुनसरीबाट।
हजुर यादवजी भन्नुहोस्।
यो मान्यजीलाई हाम्रो क्वेसन के छ भने, यो आफूबाट परिवर्तन हेर्न चाहनुहुन्छ भने उहाँले नै त्यो मालेको पार्टी अध्यक्ष बनेर देखाओस् न, सबभन्दा पहिला आफूबाट परिवर्तन गरेर देखाओस्, यदि पावर छ, औकात छ भने।
होइन सुन्नुहोस् नि, मेरो पावर र औकातको त यो राजनीतिमा भविष्यमा के हुन्छ भन्न सकिन्न। को मान्छे भोलि कहाँ पुग्छ त्यो चाहिँ अभिलेख चाहिँ भन्न सक्दैन र यस्ता कुराको च्यालेन्ज स्वीकार गर्न पनि राम्रो होइन र च्यालेन्ज दिन पनि राम्रो होइन। राजनीतिमा कसको भविष्य कहाँ पुग्छ भने त्यो कुरो चाहिँ ग्यारेन्टी हुन सक्दैन। तर मैले भन्न खोजेको कुरोमा तपाईँलाई यसरी चाहिँ उद्वेलित हुनुपर्ने जरुरी छैन।
म त वास्तविकता भनेको हो कि हामी मधेसीहरू जो यहाँ जन्मसिद्ध नागरिक छौँ, आजसम्म त मिलिट्रीमा हाम्रो त स्थानै चाहिँ अहिलेसम्म पनि नगण्य छ। अनि प्रमुखको लागि चाहिँ कतै नभएको कुरो नेपालमै किन ल्याउने हामी, त्यो पो मैले भन्न।
फेरि अर्को यहाँले बुझाउन के खोज्दै हुनुहुन्छ भने हाम्रो अधिकार कटौती गरेर अर्को बाहिरको कुनै मूलको मान्छेलाई किन दिने, हामी आफै हामी नै त्यो अधिकारका लागि लड्दैछौँ भने होइन, विदेशी मान्छेलाई ल्याएर हाम्रो अधिकारलाई तिमीलाई दिउँ भन्नु त यो त आफ्नै खुट्टामा बन्चरो हान्नु हो नि त
एकदम राइट। होइन, हामीमा क्षमता भनेदेखि मधेसी जो मूल मधेसी हो तिनीहरू मध्ये नै आउनु पर्यो नि त्यो ठाउँमा।
होइन। संसारभर जन्मसिद्ध नागरिकको अधिकारको जुन व्याख्या छ र जहाँ अङ्गीकृत नागरिकले भरिन्छ देश, त्यहाँका असली नागरिकहरू सबै पछाडि पर्छन्, उनीहरूले आफ्नो अधिकार उपयोग गर्न पाउँदैनन् र विदेशीले आएर राज गरिदिन्छ।
आएकोलाई चाहिँ के जरुरी
यो कुरा त बुझ्नु पर्यो, हामी सबै नेपाली भएका कारणले नेपालीले त बुझ्नु पर्यो।
होइन? कुनै पनि देशमा कुनै पनि राष्ट्रमा यस्ता कुराहरू राष्ट्रको लागि चाहिँ राम्रो हुँदैन, घातक हुन्छ। त्यो कुरो हामी नेपाली सबैले बुझ्नु पर्यो।
मानिलिउँ अब जस्तो नि, अब त्यो चाहे मधेस होस्, पहाड होस् अथवा हिमाल होस् अथवा सिङ्गो नेपालका नागरिकमा
हजुर,
आफूप्रति, देशप्रति, आफ्नो भविष्यप्रति विश्वास नभएको, चिन्ता नभएको हो कि, अथवा तपाईँहरूले बुझाउन, नेपाली राजनीतिले बुझाउन नसकेको हो कि, के हो त?
होइन, वास्तवमा चाहिँ नेपालको राजनीति जुन छ नि एकदम खराब राजनीति मध्ये हो विश्वमा। हेर्नु, यहाँ राजनीति गर्ने मान्छेहरू राम्रो भएन। यसमा मधेसीलाई दोष दिएर हुँदैन। मधेसी नेताहरू वा मधेसका प्रतिनिधिहरू कहिले पनि राष्ट्र अध्यक्ष भएर, मतलब कार्यकारी अध्यक्ष भएर, प्रधानमन्त्री भएर त्यो चलाएको होइन आजसम्म। तपाईँ नागरिकताकै कुरा गर्नुहोस् त बाँड्नेमा त्यो प्रमुखको सिग्नेचरमा पहिले पनि जुन दिएको छ, अहिले तपाईँ 47 लाखको कुरा गर्नुभयो, त्यो मधेसीहरूले दिएको होइन। हुनसक्छ सिफारिस गरे होला, तर दिने मान्छे पहाडियाहरू नै हो। हेर्नुहोस्, भएन, त्यो कुरो पनि हामी मनन गर्नुपर्छ। र संविधान चाहिँ यहाँको बनाउने बेलामा जुन हतारो हामीले देखायौँ, त्यो हतारो देखाउनेको प्रतिफल जुन छ नि अहिले अलमलको राजनीति जुन भइरहेछ त्यसको प्रतिफल नै हो। र यहाँको राजनीति ठिक भएको भए वास्तवमा विश्वमै यो जस्तो सुन्दर र प्रभावशाली देश चाहिँ हुन्थेन। चाहे तपाईँ के अरे हेर्नुहोस् त, एउटैमा विश्वको सबभन्दा चाहिँ के अरे अल्गो र चाहिँ 200 फिटको जग्गा जम्मा उचाइ भएको यो देशमै छ। विभिन्न क्लाइमेट छ, जलस्रोतको दोस्रो धनी देश हो। एउटाले चाहिँ एग्रिमेन्ट गर्छ यो योजना बन्नु पर्यो, त्यही क्याबिनेटको अर्को चाहिँ के अरे उप प्रधानमन्त्री स्तरको मान्छे चाहिँ त्यहाँ गएर चाहिँ योजना रोक्न जान्छ। यो राजनीतिमा जब यो नेगेटिभ सोच, नकारात्मक सोचको जुन छ नि, यो जबसम्म हामी परित्याग गर्दैनौँ यो देशको विकास हुन सक्दैन, राजनीति पनि सुधार्न। यो देशको राजनीति चाहिँ के अरे जनताले बिगारे होइन, हेर्नुहोस्, मधेसीले बिगारे होइन, पहाडीले बिगारे होइन, यो देशको राजनीति नेताहरूले नै बिगारेको हो। हेर्नुहोस्, र आजदेखि बिग्रिया होइन, यो पञ्चायतकालदेखि नै जुन छ नि अहिलेसम्म पनि परिपाटी उही नै छ, सोच उही नै छ, परिवर्तन भएको छैन, परिवर्तन भएको छैन। र अहिले तुरन्तै परिवर्तन होला पनि म देखिरहेको छैन, सब कुरा भन्ने हो भनेदेखि।
हजुर हजुर मानिज्यू, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद दिन्छु।
ल, धन्यवाद तपाईँलाई पनि अवसर दिनुभयो होला आफ्नो कुरा राख्न।
आदरणीय श्रोता, कार्यक्रम श्रोतासँग सांसदमा आज हामीले माली सांसद शिवचन्द्र चौधरीसँग छलफल गर्यौं। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी मित्रद्वय बुकिस महर्जन अनि अनित साकेका साथमा ठाकुर बेलबासे बिदा हुन्छु। नमस्कार।